टिकटकमा होइन, भानुचोकतिर यसो चाहिँ नि होइन, रङ्ग कर्ममा पो लाग्दै गरेको हुन्थ्यो कि आनन्द थियो नि। त उहाँहरूले त्यसरी चाहिँ काम गर्ने होइन, अनि ऋण जति बोकाइदिने अनि ऋण नतिर भन्ने लाजमर्दो भइसक्यो। नगर विकास कोषले 6वटा पत्र पठायो होइन, अहिले आयोगले पनि फेरि एउटा पत्र पठायो नगर भनेर। म आयोगलाई सोध्दैछु तपाईँहरूले ऋण तिर्दिने हो त भनेर, होइन भने उसले जे पाए त्यो बोल्न पाउँदैन, दुःख हाम्रो छ अनि माथिबाट खालि कन्ट्रोल गर्ने। यहाँ चाहिँ मान्छे कस्तो भइराखेको स्थिति छ। अब कोशीको प्रोजेक्ट ल्याउनका लागि पनि हो क्या यो चाहिँ, अब कोशीको प्रोजेक्ट ल्याउनका लागि यतै बाँकी छ भने आउँदैन भन्ने आयो है, पहिला क्या तिमीहरूको त्यस्तो छ कहाँ हुन्छ भनेर भनिदिने स्थिति छ अहिले। यो चिज हो। र मैले यहाँहरू मार्फत ठुलो स्केलको तपाईँको ट्याङ्की बनाउँदैछौँ है, यो कुरा छ। अर्को कुरा कोकाको दोस्रो प्रोजेक्ट हाम्रो चाहिँ पाइपलाइनमा रहेको कुरा छ होइन। दोस्रोको लागि पनि तपाईँको कति किलोमिटर तलसम्म पाइप गइसकेको छ। यो पानीको कारणले गर्दाखेरि चिप्लो हुन्छ, लडिन्छ भनेर चाहिँ त्यहाँनिर हामी पाइप तान्न जान सक्ने स्थिति यतिखेर छैन र केही फोको फालो समय आइसकेपछि हामी त्यसलाई फेरि कन्टिन्यू गर्नेछौँ। अब यी कुराहरू केही तपाईँको चाहिँ नि परिवर्तनहरू भए भने अब पब्लिकलाई मैले राहत कति दिएँ या दिएन भन्ने बारेमा मैले केही कुरा भन्नुपर्छ। मैले भर्खर के अरे हिजो मात्रै सुन्दै थिएँ पूर्व मेयरहरूले यो त्यो भनेको कुराहरू होइन। अब यो हाम्रो डिबेटको बारे के अरे रूपमा फर एन्ड अगेन्स्ट गइरहेको अवस्था छ। पहिला कस्तो थियो स्थिति म जानुभन्दा त्यहाँ पहिला भन्दाखेरि मेयरको अगाडिको सचिवालयमा होइन 29वटा जति ट्याङ्करको नम्बर हुन्थ्यो होइन लिस्ट, अनि त्यो ट्याङ्करलाई कुपन काटेर तल चाहिँ सेउतीको उतापट्टिको त्यो वेलबाट पानी बेचिन्थ्यो है, अनि त्यो ट्याङ्करवालाले फेरि यहाँ लिएर चाहिँ उपभोक्तालाई पानी दिन्थ्यो। तर म आइसकेपछि होइन मैले के गरेँ भन्दाखेरि त्यो कुरालाई सबै बन्द गरेर यहाँनिर 6-7वटा ट्याङ्कर निजी ट्याङ्करलाई हामीले चाहिँ नि उमा चाहिँ नि भाडामा लिएर निःशुल्क पानी वितरण गरेका छौँ मैले है। यो कुरालाई पब्लिकले फिल गरेको छैन होला, तर मैले आज जानकारी गराएँ है। आज एउटा ट्याङ्कर मैले किनिदिएको छु है, तपाईँको चाहिँ नि हुन त मैले मेरो पैसाले किनिदिएको चाहिँ होइन, जस मेरो निर्णयले आज एउटा ट्याङ्कर किनिएको छ। त्यो भत्केको तपाईँको चाहिँ नि बिग्रेको त्यो के भन्छ अरे कति वर्ष पुरानो होइन, 15-20 वर्ष पुरानो चाहिँ एउटा के भन्छ फायर इन्जिन दमकल दिएको रहेछ। त्यो बिग्रेर बिग्रेर भएर अहिले चाहिँ हामीले 6000 लिटर क्यापेसिटीको एउटा ट्याङ्कर नयाँ किनेका छौँ। र ती सम्पूर्ण कुराले चाहिँ पब्लिकले निःशुल्क होइन, हिजो मात्रै पनि तपाईँको चाहिँ माथि पिण्डेश्वरीमा हामीले पानी दियौँ त्यहाँ है। यी कुराहरू चाहिँ हामीले निःशुल्क वितरण गरिरहेको थियौँ, जबकि म आउनुभन्दा पहिला चाहिँ त्यसरी व्यापार हुन्थ्यो होइन। कुपन काटेर तलैबाट धारामा ल्याउनु पर्ने पानी चाहिँ नल्याउने, तल ट्रङ्क लाइनबाट दिने, अनि ट्याङ्कर लाइन लागेर बस्ने है, अनि ट्याङ्करले चाहिँ यहाँ तपाईँको चाहिँ व्यापार त्यसरी गर्थ्यो। ट्याङ्क र सफारीभन्दा धेरै ट्याङ्कर चल्थ्यो त्यतिखेर। तर अहिलेको फुको फालो सुक्खा स्थितिमा जति पनि पानी दिइएको छ ती सम्पूर्ण पानी चाहिँ हामीले निःशुल्क 1 रुपियाँ पनि नलिकन दिएको कुरा म नगरवासीलाई जानकारी गराउन चाहन्छु। अब यहाँ के अरे मेरो विरुद्धमा भाषणहरू भइरहँदाखेरि मैले यता कता सबै त सुन्दिनँ म उहाँहरूको होइन, हेडलाइन्स र यसो चाहिँ उसमा सुन्दाखेरि बाइक किनेको कुरा गर्नुभएको छ उहाँहरूले होइन, बाइक किनेको कुरा गर्नुभएको छ होइन। म नगर प्रमुख हुँ होइन, नगर प्रमुख हुँ। नगर प्रमुखले त तपाईँको चाहिँ नि 1 करोडको 2 करोडको गाडी किन्थ्यो नि पहिला होइन। मैले त्यो गाडी किनिनँ नि, मैले बाइक किनेँ, ठिक छ बाइक किनेँ मैले है। बाइक कुदाएर चाहिँ तपाईँको पेट्रोल बच्छ कि गाडी कुदाएर बच्छ? म त एनी टाइम 24 घन्टा गाडी कुदाउन सक्छु नि त, मेरो अधिकार हो होइन। एउटा बडीगार्ड राख्न सक्छु है, 24 घन्टा एउटा गाडी र एउटा बडीगार्ड त मैले चाहिँ पाउने मेरो सेवा सुविधाभित्र पर्छ। पेट्रोल जोगाइदिनका लागि मैले बाइक चढिराखेको छु होइन, त्यो चिज छ नि। अब यो कुरा पनि मैले चाहिँ रातो प्लेटमा किनेर मैले लान खोजेको हो त होइन। जतिन्जेल म बस्छु म कुदाउँछु, अर्को आएपछि अर्कोले कुदाउँछ है, यो चिज छ। अनि मैले चाहिँ नि बाइक किन्यो भन्ने कुरा त्यत्रो उ गर्ने होइन। म आउनुभन्दा पहिला धरानमा डोजर थियो, रोलर थियो, टिपरहरू थिए, ट्र्याक्टरहरू थिए, पानीको ट्याङ्कर थियो। यी सम्पूर्ण कुराहरू मैले चाहिँ किनिदिइरहेको छु होइन। एउटा रोलर किन्ने, एउटा डोजर किन्ने, दुईटा टिपर किन्ने, एउटा पानीको ट्याङ्कर किनिदिएँ होइन। अब चाहिँ नि के अरे हामीले चाहिँ नि फायर इन्जिनहरूको माग गरिराखेको अवस्था छ, ट्र्याक्टरहरू किन्ने, यसपालि पनि 3-4वटा ट्र्याक्टर किन्दैछ, त्यो चाहिँ कुरा नगर्ने होइन। अनि सेतो प्लेटवाला सरकारी गाडी हो त्यो होइन।
अनि एउटा बाइक चढेको कुरामा गर्दाखेरि चाहिँ त्यत्रो ठुलो कुरा हेलिकप्टर चढेको हो मैले, है। यो कुरा म भन्न चाहन्छु र यस्ता मिथ्या सानसाना कुराहरूमा होइन मान्छेलाई र तपाईँको चाहिँ नि दिग्भ्रमित गर्न छोडिदिनुपर्छ है भन्न चाहन्छु म। अब मालीको कुरा उहाँहरूले गरिराख्नु भएको छ होइन। हर्क साम्पाङ आयो अनि उसको समर्थकहरूलाई चाहिँ नि होइन के भन्छ अरे माथि जलाधार के अरे मा अथवा त्यता माथि माली पठायो। म यहाँनिर तपाईँहरूलाई भन्न चाहन्छु, जानकारी सबैलाई दिन चाहन्छु यो प्रेस मिट मार्फत, मैले एउटा बगर, जुन बगरमा पहिलाको मेयरहरू कहिले जाँदैन थियो है, गुवै गु, मुतै मुत, बोतलै बोतल है, तपाईँको फोहोरै फोहोर, मान्छेको अन्डरवेयरहरू तपाईँको चाहिँ के अरे असरलाई फालिएको त्यस्तो ठाउँलाई मैले श्रम संस्कृति पार्क बनाएँ। त्यो पार्क त्यसै बन्यो, त्यसै बन्यो त्यो पार्क। शनिबार शनिबार गएको श्रमदाताले श्रम गरेर मात्रै बन्यो त्यो पार्क। त्यो पार्क बनाउनका लागि होइन, त्यो जलाधारलाई संरक्षण गर्नका लागि आज चाहिँ नि तपाईँको 5-10 जना दिदीबहिनीहरूले त्यहाँ दुःख गरिराख्नु भएको छ होइन। अनि उहाँहरूलाई हामीले दैनिक काममा लगाइसकेपछि ज्याला दिनु पर्दैन है। कतिलाई ज्यालादारीमा राखियो, कतिलाई करारमा राखियो। आज श्रम संस्कृति पार्क, जुन श्रम संस्कृति पार्कको होइन, अस्तिको शनिबार मात्रै अहिले मैले यहाँ ठ्याक्कै हेर्न ऊ भ्याइनँ होइन, तपाईँको छैन रेकर्ड गर्दा हुन्छ, रेकर्ड हेर्दा हुन्छ है, 65,000 35,000सम्म प्रत्येक दिन तपाईँको छैन होइन, नभएको पनि 10,000 12,000 इन्कम जुन भइराखेको छ, त्यो पार्क कसरी बन्यो? त्यो पार्क बनाउनका लागि त्यहाँ काम गर्ने मान्छे चाहिँदैन होइन। हाम्रो आफ्नै नर्सरी एउटा बनाउँदैछौँ, त्यो नर्सरी बनाउनका लागि मान्छे चाहिँदैन? अनि उनीहरूलाई काम नलाउने? तपाईँहरूले, म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले एपोइन्ट गरेको कर्मचारीले के गर्दैछ आज होइन? म हेर्दैछु सबैको वर्क के अरे तपाईँको काम कार्य मूल्याङ्कन गरेर सबैलाई म तपाईँको काम नहुने मान्छेले निकाल्दै पनि छु होइन। तपाईँहरूले एपोइन्ट गर्नुभएको मालीले के गर्दैछ र मैले एपोइन्ट गरेको मालीले के गर्दैछ होइन? 20-25 लाख तपाईँको बिरुवा गोड्ने काम कसले गरिरहेको छ अहिले? ती 10 जना मान्छेले गरेका छैनन् होइन। अनि त्यसको कुरा गरिराख्ने जहिले भेरेटारसम्म होइन, यो श्रम संस्कृति तल सर्दो खर्दो निशानेको दोभानदेखि पकुवा खोलादेखि भेरेटारसम्मको तपाईँको बिरुवा कसले आज गोड्दैछ होइन? पहिला पहिला के थिएछ म आउनुभन्दा पहिला भन्दाखेरि होइन, 5-10 लाख रुपियाँ बजेट छुट्यायो, बिरुवा रोप्यो, अनि रोपेपछि छोडेर आयो, आइसकेपछि भरे के अरे एकछिन 2 घन्टा बसेर गएर बाख्रा र तपाईँको चाहिँ चौपायालाई खाइदिने होइन, अनि फेरि अर्कोचोटि पनि त्यति नै गर्यो। त्यो खालको ढोगी होइन हर्क साम्पाङ। हर्क साम्पाङसँग भिजन छ होइन, त्यो भिजनलाई पुरा गर्नका लागि उसँग मिसन छ, त्यो मिसनलाई पुरा गर्नका लागि उसँग म्यान पावर छ, त्यो म्यान पावर काम गर्छ। मैले एपोइन्ट गरेको कुनै पनि कर्मचारीले होइन काम गरेन छ भने होइन, तपाईँहरूले मलाई रिपोर्ट दिनुहोस्, मलाई धेरै सोच्नुपर्दा 1 मिनटमा निकालिदिन्छु होइन, 1 मिनटमा। तर तपाईँहरूले एपोइन्ट गरेको कर्मचारीलाई काम नगरेको खण्डमा, विपरीत तरिकाले काम गरेको, असुरक्षित तरिकाले काम गरेको खण्डमा मैले निकाल्दाखेरि तपाईँले आन्दोलन गर्नुभएको भएन है। कोही पनि मान्छेलाई तपाईँको छैन यहाँनिर छैन। अहिले भर्खरै म तपाईँलाई जानकारी गरौँ, नाम लिन्न, 12,000 पैसा बाँडेर खाएको रहेछ 3 जना, ती निकालिदिइरहेको छु मैले है। स्थायी कर्मचारी हो, नाइजा बनाएको छु। यसरी तपाईँको सुशासन र विकासकोमा चाहिँ तपाईँको धरान अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो मालीको कुरा धेरै नगर्नुहोस् तपाईँहरूले होइन, त्यतिले पुगेको छैन, अझै 10 जना थप्नुभयो है, थप्छु म, के छैन। तर त्यो अनुसार तपाईँको चाहिँ जलाधार संरक्षित भएको छ कि छैन त आज? हिजो के थियो स्थिति होइन, यत्रो बिरुवा हुने बित्तिकै
अब तपाईँले अब आयोगबाट पनि अब त्यसलाई कार्यान्वयन नगर्नु भन्ने कुरो आइसकेको छ, एउटा कुरो भइहाल्यो।
हो
दोस्रो कुरो भनेको चाहिँ तपाईँलाई अपेक्षा गरिएको तपाईँको आन्दोलन अनुसार धराने जनताहरूले पक्कै पनि यो मान्छेले केही न केही गर्छ भनेर नै तपाईँले भोट दिएर पठायो, हामीले भोट दिएर पठायौँ, तर उहाँले अन्ततोगत जो गए पनि त्यस्तै रहेछ भन्ने कुरा चाहिँ जनताहरूले महसुस गर्यो भन्ने कुरोहरू आइरहेछ।
होइन, यस्तो छ।
तपाईँले अब त्यो मूल्य वृद्धिको कुरो यदि त्यही हुन्छ भने त तपाईँ गएको मतलब पनि भएन भन्ने जनताहरूको गुनासो छ, जनताहरूले तपाईँप्रति आक्रोश पनि व्यक्त गरिरहेछ, एउटा कुरो। अर्को कुरो भनेको चाहिँ जुन आइयुडिपीको ऋण छ, त्यो आइयुडिपीको ऋण चाहिँ तपाईँ आएदेखि तिर्न सुरु गरिएको हो या त्योभन्दा अगाडि तिलक राईको पाला, मन्जु भण्डारीको पालादेखि तिर्न सुरु गरेको? यदि तपाईँले हो भने पक्कै पनि त्यो समस्या भर्खरै बुझिँदैछ अरू जनताले, होइन भने त्यसभन्दा अगाडि तिलक राई र मन्जु भण्डारीले कसरी तिरेको छ त त्यो पनि भनिदिनु पर्यो।
उहाँहरूलाई त यस्तो छ, अब त्यो चाहिँ मैले लेखालाई पनि बुझ्नु छ होइन। अब के छ भने उहाँहरूले त ठेकदारलाई दिने पैसै दिनुभएको थिएन। ठेकदारले होइन के चाहिँ तेन्जेन तुजी कि के जति भन्ने रहेछ होइन, उसले पाउने पैसै पाएको थिएन क्या। त्यसको पनि मैले चाहिँ तपाईँको तिरिरहेको अवस्था छ है। अर्को कुरा चाहिँ अब जस्तै मूल्य वृद्धिको कुरा जुन गर्नुभयो होइन, त्यो 130 देखि 120 बनाएकै हो, त्यो स्वीकार्छु म। अरू धारा जडानको खर्च भनेको चाहिँ त्यो चाहिँ सबै ज्यामीको सबै कुराको तपाईँको छैन त्यो जोडिन्छ कि। मैले अघि भने नि खाल्डा खनिराखेर भाग्नु मिल्दैन हामी। आज त्यो खाल्डा पुर्नु नै पर्यो, सिमेन्टको काम गर्नु पर्यो, बालुवाको काम गर्नु पर्यो, त्यो धारा मात्रै अलग्ग जोड्ने हो त होइन नि, होइन। पहिला तर उहाँहरूले त त्यसरी भाग्नु भएको थियो। 7 वर्ष पुरानो त्यो सिएन स्कुल अगाडिको खाल्डा मैले पोहोर पुरेँ, पिच गरेँ त्यहाँ होइन। त्यस्तो त थुप्रै कामहरू उहाँहरूले छोडिराख्नु भएको थियो। तर अब उहाँहरूले छोड्नु भएको थियो, म गर्दिनँ, त्यो त्यतै होस् भन्ने खालको गैरजिम्मेवार कुरा मैले गर्न मिल्दैन। र जहाँसम्म मूल्यवृद्धिको कुरा छ त्यसमा चाहिँ यदि यो ऋण मिना हुन्छ भने म 80मा झारिदिन्छु होइन। म त्यो आयोगलाई पनि सोध्नेवालामा छु। अब तपाईँहरूले यो त भन्नुभयो ठिक छ, ऋण तपाईँहरूले मिना गरिदिने हो, त्यो पहल गर्ने हो भनेर प्रश्न सोध्छु, उसको उत्तर के आउँदो रहेछ होइन। होइन भने चाहिँ धरानले यतिखेर अब यो सबै कुरा हाम्रो पारदर्शी छ, नाम पनि चलेको छ, बदनाम पनि छ होइन। यो एउटा बदनामी हो क्या, ऋण लिने, त्यो ऋण लिने तपाईँले पनि लिएको होइन, मैले पनि लिएको होइन, होइन, साथीहरूले निर्णय गरेर लिनुभयो। त्यो निर्णयमा साइन गर्ने साथीहरू अझै जीवितै छन् है, कोही त त्यो आन्दोलनमा पनि देख्छु होइन। अनि उहाँहरूले लिएको ऋण अब तिर्ने बेला भयो, अनि मैले चाहिँ तिर्दिनँ भन्नु त कुर्सीमा बसेर, त्यो पुरानो जसले लिएको हो उनीहरूलाई नै माग्नु जा भनेर मैले चाहिँ पार्टी कार्यालयतिर पठाइदिनु मिल्छ? त्यो त मिल्दैन। त्यसले गर्दाखेरि त्यो ऋण यदि मिना हुन्छ भने म नगरवासीहरूलाई भन्न चाहन्छु, म 130 होइन 80मा झारिदिन्छु, 50 रुपियाँ डिस्काउन्ट गरिदिन्छु अझै। तर त्यो ऋणको कारणले गर्दा मैले 20 रुपियाँ बढाउनु बाध्य भएँ होइन। सबै मिलेर गर्ने हो नि त यो त होइन, एकैजनाले मात्रै तपाईँको चाहिँ 20 लाख रुपियाँ तिर भन्ने स्थिति त होइन होइन। 20 लाख रुपियाँ सङ्कलन गर्नु छ भने 1 लाखजनाले 20 रुपियाँ उठाउन भन्ने कि स्थिति हो। अब यो चाहिँ तपाईँको चाहिँ त्यो ऋणकै लागि हो क्या। त्यो ऋण अब कसरी मैले अस्ति पनि भने तपाईँहरूलाई, अब 6 करोड रुपियाँ पैसा नगरपालिकालाई बोर्डले दिने भनेर यसपालि सहमति भएको छ हाम्रो, त्यसको आधारमा नगरपालिकाको बजेट बनेको छ। अब त्यो नदिने हो भने त फेरि नगरसभा गर्नुपर्ने बाध्यता हुन्छ, संशोधन गर्नु पर्यो नि त होइन। त्यो 6 करोड बराबरको बाटो बनाउने के बनाउने भनेर प्लान बनिसकेको छ, अब त्यो सबै क्यान्सल गर्नुपर्छ। यो चिज हो। र कसैले यो के अरे व्यक्तिगत तपाईँको छैन होइन फुर्मासी गर्ने पैसा होइन। बोर्ड दह्रो भयो भने आज खानेपानी व्यवस्थापन बोर्डको ब्यालेन्समा होइन हेर्दाखेरि चाहिँ तपाईँको 15 करोड 20 करोड छ भन्दाखेरि कति राम्रो भयो त होइन। यसो हेऱ्यो खालि 1 करोड छ 2 करोड छ, गइहाल्यो, आयो गयो आयो गयो भन्ने किसिमको छ भन्दाखेरि त त्यो चालु खर्च मात्रै मेन्टेन भयो। र समय सापेक्ष तपाईँको चाहिँ नि अब वर्षेनी होइन हरेक कुराको भाउ बढ्दो छ। यसलाई हामीले तपाईँको चाहिँ कि त उत्पादन गर्नु पर्यो। हाम्रो करेन्सी पनि हेरौँ न होइन, पोहोर डलरको भाउ कति थियो, अहिले कति छ। आजभन्दा 15 वर्ष पहिला पाउन्ड स्टर्लिङ कति थियो र अहिले कति छ त्यसको भाउ। र यसरी चाहिँ के त भन्दाखेरि हाम्रो पैसाको पावर अफ पर्चेस पनि घटिराखेको स्थिति हो होइन, उत्पादन छैन होइन। यसो केही गरौँ न भनेर चाहिँ नि भन्नु खोज्दा पनि मलाई अब खिचिटिउरी गर्ने मान्छे मात्रै छ होइन। अब देशमा त गफ गरेर राजनीति गर्ने भन्ने छ नि त परिपाटी। म चाहिँ श्रम गरौँ केही उत्पादन गरौँ भने यसो सानो गर्नु खोज्छु, मलाई त अब के अरे खिसीटिउरी गरिहाल्ने स्थिति छ। त्यसले गर्दा उत्पादन नभएको कारणले गर्दाखेरि सबै कुरा त किन्नुपर्छ होइन, सबै कुरा किन्नुपर्छ र यी कुराहरू छन्। र मैले अघि भने म आइसकेपछि मैले अनलाइन के अरे पेमेन्ट सिस्टम बनाएँ, मूल्य वृद्धि भएन होइन। आज चाहिँ तपाईँको कार्यालयहरू हेर्नुहोस् राम्रो चाहिँ भएको छ सबै कुरा। अब ऋण तिर्ने बेलामा चाहिँ यो हाम्रो बाध्यता हो कि त ऋण अब मिना गर्छ भने मैले अघि भने जस्तो म फेरि ब्याक सर्न तयार छु। र नगरवासीलाई मैले चाहिँ नि 130 पनि लिन्न, 80 रुपियाँमै होइन 10,000 लिटर पानी वितरण गर्छु।
मेयर साहब, यो महसुल शुल्क वृद्धिको विषय चाहिँ जस्तो यो मासिक पानी चलाएको सँगसँगै अरू विभिन्न शीर्षकहरूमा बढ्यो भन्ने छ होइन। जस्तो नामसारी मृतकको 200बाट 20,000 कि कति पुग्यो भन्ने पनि छ। नामसारी त्यो होल चेन्जको कुराहरू होइन, राजनीतिक दलहरूले निकालेको त्यो सूचीमा
छैन, त्यो छैन। उहाँहरूले हेर्न जान्नु भएन सर, जिरो धेरै हेरी पठाउनु भयो कि हो।
र त्यो चाहिँ के छ भने 99% त्यस्तै कति बढ्यो भनेर आरोप लागेको छ होइन।
छैन छैन,
त्यो चाहिँ के हो? तपाईँले होल चेन्जको कुरा गर्दाखेरि चाहिँ अघि त्यो चाहिँ लेबर कस्टहरू सबै के एडिबी मतलब सरी खानेपानी बोर्डले नै गरिदिने हो त्यो सबै?
सबै कुरा एड गर्नुपर्छ, सबै कुरा हामीले नै गर्ने हो है। सबै कुरा गर्ने हो र त कस्ट लिने हो त। धारा जडानदेखि लिएर मैले अघि भने नि त्यो सबै कुरा।
त्यो उनीहरू दलालै हो।
नामसारीको कुरामा पनि नामसारी हामीले कतिचोटि महिनै पछि गर्छौँ र महिनै पछि नामसारी हुन्छ र हुँदैन नि। मृतकको नाममा तपाईँको नामसारी गर्ने 50% छुट छ होइन, त्यहाँ लेखेको छ 50% छुट। अब नामसारी गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि अब जस्तै घर पनि त सुन्नु न, तपाईँको घर मैले किनेँ होइन, मैले लाभ कर के जति कर त्यो दुनियाँभरको अरू तिर्दाखेरि चाहिँ माइन्ड भएन होइन।
घर किन्दैछ
खानेपानी व्यवस्थापन बोर्डलाई केही रुपियाँ तिरौँ न त भन्दाखेरि चाहिँ माइन्ड भयो। नामसारी भनेको त त्यो हो नि त होइन र। मृतककोबाट गर्दाखेरि त त्यो परिवारको सदस्यबाट गर्दाखेरि त्यसमा त छुट छँदैछ त। तर कसैले एउटा व्यावसायिक हिसाबले एउटा घरको अथवा तपाईँको चाहिँ आफू बस्दै गरेको भवन चाहिँ अर्कोलाई बेच्यो है भनिसकेपछि किन्नेले बेच्ने र किन्नेमा त्यो चाहिँ दुनियाँ हुन्छ नि, त्यो मालपोतमा तिर्नुपर्ने कुराहरू है, त्यहाँ तिर्नु पर्दा चाहिँ ठिकै छ, विद्युतमा तिर्नु पर्दा ठिकै छ, खानेपानीमा तिर्नु पर्दा चाहिँ किन आपत्ति? हर्क साम्पाङ त्यहाँनिर बसेको भएको कारणले हो कि यो चिज छ।
त्यो 200बाट 20,000 पुऱ्याएको भन्ने भने
200 कहाँ 200बाट 20,000 पुऱ्यायो? छैन छैन, त्यो गलत डाटा तपाईँले हेरिराख्नु भएको स्थिति त। उहाँहरूले सिकेर आउनु भएकै त्यही छ होइन, चिज त्यही छ। अनि त्यहाँ जाँदा त फेरि पब्लिकै प्रोपर्टी चाहिँ नाश हुने होला। आज पब्लिकले बिल तिर्नु नपाउँदाखेरि फाइन जुन हुन्छ त्यो फाइन भोलि कसले तिर्दिने होइन? राजस्वलाई छुट गर्ने अधिकार प्रधानमन्त्रीसँग पनि हुन्न क्या खासमा चाहिँ। तर हाम्रो देशमा चाहिँ व्यक्तिले चलाउँछ, सिस्टमले चलाउँदैन होइन। अब जस्तै यो मिटरले फुई फुई रिड गर्दैछ त्यहाँ होइन, त्यहाँ अब त्यो मिटरले रिड गरेको 1500 रिड आयो भने त्यसलाई तपाईँको पावर लगाएर 700मा झार्न सक्नुहुन्छ र? त्यो चाहिँ करप्सन हो, त्यो चाहिँ करप्सन हो।
उहाँहरूले त आह्वान गरिसक्नु भएको छ नि त, के अरे नतिर्नु, त्यसलाई पछि चाहिँ हामी दलीय
हुँदैन त्यो,
हिजो
संयन्त्र गरेर चाहिँ मिलाउँछौँ भनेर त होइन।
हुँदैन त्यो। दलीय संयन्त्रले चलाएको हो र खानेपानी व्यवस्थापन बोर्ड
मेयर साहबले पनि त्यसै भन्नुभएको थियो आन्दोलन गर्दा भन्छन् उनीहरू दलहरूले।
भनेको त थियो नि त, घट्यो त भन्ने कुरा त हो नि त, भन्ने कुरा त हो, घट्यो घटेन।
त्यतिखेर त्यसो भने मान्छे उचाल्न मात्रै गरेको भन्ने फेरि प्रश्न आउला सर फेरि।
होइन यस्तो छ, मान्छे उचाल्ने होइन, त्यो त राजनीतिक फन्डा हो नि, त्यति त बुझ्नु पर्यो नि पब्लिकले होइन। नेताले त यस्तो गर्छु उस्तो गर्छु भन्छ नि होइन, अनि त्यो नेताले गरिदिन्छ त भोलि सिङ्गापुर बनाउँछ भने होइन, यिनीहरूले बनायो है। अब 24 खर्ब सुन्नु यहाँ, 24 खर्ब ऋण छ होइन, कुन दिन श्रीलङ्काको होइन बङ्गलादेशको, त्यहाँ पनि त्यही हो नि त होइन।
तपाईँले हिजो भनेको त्यो कुरो चाहिँ
यो कोटा भने एकछिन एकछिन कोटा भने पनि जे भने पनि पैसा नभएरै हो नि त त्यहाँ होइन, सङ्कट त पैसा नभएरै हो।
त्यही त मैले त्यो विषयमा नै सर
आर्थिक समस्याले नै तपाईँको विभिन्न खालको विभेद पनि सिर्जना गरेको हुन्छ क्या, कुरा बुझ्नु भएन? विभेद सिर्जना गरेको हुन्छ, सबै कुरा चाहिँ आर्थिकसँग जोडिन्छ। अनि आर्थिक क्राइसिस हुने गरी हामी चल्नु मिल्छ त? म त ब्यालेन्स होस् भन्छु, खानेपानी व्यवस्थापन बोर्डको ब्यालेन्स होस् होइन, 50 करोड 60 करोड ब्यालेन्स होस् न, अनि चल्दाखेरि पनि होइन मान्छेले चाहिँ नि पत्याउने होस् है।
म ठिकै।
अब जे पनि तपाईँको चाहिँ नि चालु खर्चमा मात्रै झिनो तरिकाले जे हेऱ्यो, नगरपालिका हेऱ्यो झिनो तरिकाले चलिरहेको, बोर्ड हेऱ्यो झिनो तरिकाले चलिरहेको, प्राधिकरण हेऱ्यो झिनो तरिकाले चलिरहेको होइन, प्रदेश सरकार त्यस्तै है, काम गरा गरा ठेकदारलाई पैसा दिने छैन होइन, अनि अर्को सालमा दायित्व सार्दै यसरी चलिरहेको नि देश त।
तर सर फेरि बोर्डलाई नाफामा लाने भनिरहँदाखेरि यता फेरि जनतालाई चाहिँ महँगीको भार बोकाउनु पनि त भएन होला नि।
महँगीको भार त 20 रुपियाँ हो नि त, 20 रुपियाँ महँगो भयो ल। 20 रुपियाँलाई तपाईँले के अरे प्रयोग गर्दा 20 रुपियाँमा मैले तपाईँलाई भानुचोक पठाएँ भने टेम्पूवालालाई कति दिन्छ तपाईँले?
महँगो छ।
प्रश्न गरेँ हो, टेम्पूवालाले तपाईँलाई 20 रुपियाँमा भानुचोक पुऱ्याउँछ? सफारीले पुऱ्याउँछ? त्यसैले त पुऱ्याउँदैन। पुग्नलाई त तपाईँलाई चाहिँ 20 रुपियाँ लाग्छ, त्यहाँनिर नारायण चोकमै झर्नुपर्ने स्थिति आउँछ भने होइन। अनि 20 रुपियाँ चाहिँ बेसरी महँगो भयो त महिनाको 20 रुपियाँ।
प्रश्न गर्न चाहन्छु म, कहाँनिर चाहिँ मूल्य वृद्धि भयो भनेको क्या मैले? कहाँ मूल्य वृद्धि भयो तपाईँ? ल तपाईँलाई नै मैले प्रश्न गरेँ, कहाँ मूल्य वृद्धि भयो भन्नुहोस् ल, ठ्याक्क भनिदिनुहोस्।
130बाट 50 पुग्यो।
130बाट 50 पुग्यो, त्यो 20 रुपियाँ हो क्या मूल्य वृद्धि चाहिँ? 20 रुपियाँ चाहिँ महसुल वृद्धि भएकै हो होइन?
त्यो महसुलको कुरा हो होइन।
हो,
अब यसैमा फेरि मैले प्रश्न गर्दाखेरि सर, अब हिजो निःशुल्क पनि खुवाउँछु पानी भन्नुभएको
निशुल्कै खुवाएको भन्दा पनि हुन्छ यो त, होइन? त्यो 130 रुपियाँ सुन्नु न, 100 कर्म सुन्नु न, अहिले मैले निशुल्कै पानी खुवाएको छु भन्दा पनि हुन्छ, किनभने कर्मचारीले तलब दिनु परेन।
व्यक्तिले आज हिजोको भनाइ र आजको गराइ मिलेन भन्ने कुरो
कर्मचारीले श्रमदान गर्छ भने नि आजैदेखि लिन्न ल म शुल्क, अनि दोकानले मलाई तपाईँको त्यतिकै दिनु पर्यो सामान, होइन? सामान र श्रम दुईटा हुन त श्रमसँगै जोडिन्छ सामान पनि, कसै न कसैको श्रम। सामान र श्रम निशुल्क हुन्छ भने अहिले घोषणा गर्छु 1 रुपियाँ पनि लिन्न म, सबैले श्रमदान गर्ने हो। मैले त त्यही भएर कल्चरै यस्तो बनाउनु खोज्दैछु। यो देशको परिकल्पना मैले त्यसरी गरेको छु क्या। अनिवार्य श्रम सेवा सुविधा निशुल्क, अनिवार्य श्रम गर्छ नि त त्यो इन्जिनियरहरू, त्यो उनीहरूले करारमा राखेको ज्यालादारी सबैले, अफिसमा बस्ने सबैले पैसा लिँदैन भने नि श्रम गर्ने हो भने अहिले म यहीँबाट आजदेखि फ्री, सबै फ्री।
सर, त्यो
म त संसारै यस्तो होस् भन्न चाहन्छु। त्यही भएर बाटोमा सुन्नु, त्यही भएर बाटोमा मैले खोर्सानी रोपेको, हिँड्दा हिँड्दै खोर्सानी टेकेर खाने, नो कस्ट, पैसा छैन, होइन?
यही शब्दमा नि सर, सर यही
मैले भन्छु नि अलिकति हाइपोथेसिसमा जाउँ, होइन? हुन त अर्को खालको कुरा आयो। हामी मान्छेले पैसाको आविष्कार गरेर दुःख पायौँ क्या। कमिलालाई कहिले पैसा बोकेर सपिङ गर्नु जानु गएको देखाएको छौँ हामीले? चरालाई है, अरू जीव जन्तुले पैसा बोकेर सपिङ गर्न गएको, ब्याङ्क ब्यालेन्स गरेको छ त छैन नि। आखिर उसको पनि जीवन हो, होइन? उसको पनि जीवन हो, हाम्रो पनि जीवन हो।
हामी मान्छे हो
हामी मान्छे हो, होइन? मान्छेले गल्ती कहाँ गर्यौँ भन्दाखेरि पैसाको आविष्कार गरेर गर्यौँ। आज मान्छेले भ्रष्टाचार किन गरिरहेछ हो कि नभन्नु न? यो पैसा नभइदिए हुन्थ्यो भन्छु क्या। अनि त्यो पैसाको अस्तित्व नाश गर्ने पनि मेरो अभियान हो खासमा चाहिँ भन्ने हो भने, तर धेरै वर्ष लाग्ला, होइन?
सर।
हाइपोथेसिसमै मात्रै त्यतिकै पनि जाला जानु चाहिँ। श्रम अनिवार्य गर्ने फ्रीमा, होइन? यहाँदेखि भानुचोक गयो, टेम्पो पैसा नदिई गयो चल्यो, लुगा पसल गयो एउटा सर्ट ल्याउनु त भनेर सर्ट पैसा नदिई चल्यो, कति राम्रो हुन्छ होला, होइन?
सरले अघि त्यो एउटा
है, उसलाई पनि दोकान के अरे श्रम चाहिँ तर उसले पनि गरिराख्ने है।
त्यो त राम्रो
यो कुरा चाहिँ तपाईँको छैन, एकदम तपाईँको एकदमै माथिल्लो स्तरको समाजवादी सोच हो है। त्यसको लागि चाहिँ सबै कन्ट्रोल सरकारले लिनुपर्छ क्या, सबै कन्ट्रोल सरकारले लिनुपर्छ है।
सरले अघि एउटा कुरा भनिरहँदा मेरो मनमा फेरि प्रश्न उब्जिहाल्यो क्या सर। जस्तो
ल अब सकौँ होला।
के अरे त्यो ज्याला कर्मचारी यताउता जुन होइन अब वृद्धि हो भन्नुभयो नि, गत वर्षसम्म जुन मूल्य थियो त्यो मूल्य गत वर्षसम्म गर्दाखेरि पुगिरहेको थियो, त्यही गर्दाखेरि जस्तो 130 भनौँ न, अन्यको कुरा नगरौँ, 130को मात्र।
अब पुग्दैन नि त, अब पुग्दैन,
अब फ्याट्टै यो वर्षै नै चाहिँ बढाउनु पर्ने बाध्यता के भयो? गत वर्षसम्म पुगि नै रहेको थियो त्यति कुराले भने, त्यति महसुलले, त्यो 130ले नै
अब कुन चाहिँ होइन, महँगी बढ्यो नि त, सबै कुरा महँगी बढ्यो होइन, सबै कुराको महँगी बढ्यो नि त, ऋण तिर्नुपर्ने भयो, अब कोशीको तपाईँको पानी ल्याउनु पर्ने छ होइन, त्यता हेर्नु परेन। हाम्रो चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय दायित्व हुँदैन नगर प्रमुखको होइन। हुन त म त अब अन्तर्राष्ट्रिय जगतसँग त लिङ्कअप त गर्दिनँ, परराष्ट्र मन्त्रालय त होइन म, तर विदेशबाट लिएको ऋणहरू हामीले तिर्नु पर्दैन होइन। अनि
कुरो चाहिँ फेरि ऋणैमा गर्छ है सर।
अलिकति भरोसिलो गर्नु परेन हाम्रो होइन, हाम्रो योजनाहरू के के छन् ती कुराहरूलाई भरोसिलो तरिकाले होइन सपोर्ट गर्नु परेन। अनि हामीले कस्तो भने म तपाईँहरूलाई के अरे तपाईँको ढाँट्ने कुरा छैन, खानेपानी व्यवस्थापन बोर्डले ब्यालेन्स राख्न सक्नुपर्छ अब, किनभने we are planning something big. कुरा बुझ्नु भएन होइन?
त्यो चाहिँ एकदम व्यापार जस्तो भयो सर, त्यो चाहिँ
ह्याटेरी तपाईँ फेरि कुरै बुझ्नुहुन्न कि होइन? अब हामीले कोशीको पानी ल्याउँदैछौँ भनिसकेपछि होइन, हो कि भन्नु न। अब मैले नै एउटा कुनै काम, मेरो पारिवारिक काम नै के गर्दैछु भन्दा ल एउटा कुरा गरौँ, घरमा एउटा बिहे, ल एउटा बिहे व्रत गर्नुपर्ने स्थिति छ भने ब्यालेन्स गर्नु थाल्नु पऱ्यो परेन? अनि कोशीको प्रोजेक्ट ल्याउने भनेर ब्यालेन्स गर्नु थाल्नु पर्दैन, चाँजो माँजो हुनु परेन हाम्रो होइन? अनि उठ्नु चाहिँ उठ्छ गइहाल्छ भन्ने किसिमले बस्यो भने त भोलि होइन। अब म तपाईँहरूलाई फेरि एउटा सङ्केत गरौँ, कोशीको पानी आएपछि झन् त्यसपछि अझै मूल्य वृद्धि हुन्छ।
म त्यही जोड्न खोज्दै थिएँ।
हो होइन होइन भन्नु न। अहिले टोइलेट एट्याच भइसक्यो, मान्छे त त्यहाँ पुगिसक्यो होइन।
एट्याच भइसक्यो,
पहिला हामी सबै हिँडेरै यात्रा गर्थ्यौँ, अहिले सबैसँग नभएको पनि एउटा स्कुटी छ, बाइक छ होइन। ल त्यो छैन भने पनि मान्छे यति शौकिन भइसक्यो कि यहाँदेखि तपाईँको नारायण चौकै जाँदा पनि सफारीमा जान्छ होइन। अनि फेसिलिटी चाहिँ त्यो खोज्ने जमाना चाहिँ त्यो आयो होइन। अनि मूल्य चाहिँ उहिलेको होइन। यो चाहिँ हाम्रो चाहिँ कस्तो रहेछ, सस्तो लोकप्रियता। हिजो मैले एउटा गीत पनि बनाएँ क्या, सस्तो लोकप्रियताको राजनीति गर्दो रहेछौँ हामी, जसले गर्दा चाहिँ सरकार बलियो छैन। आज सरकारसँग पुँजी पैसा किन छैन त भन्दाखेरि हामी व्यक्ति चाहिँ पोसाउनुपर्छ होइन, घर हाम्रो ठुलो राम्रो हुनुपर्छ होइन, अफिस चाहिँ सिँढीमा जाँदा जाँदै पान थुक्दै जानुपर्छ होइन, टोइलेट गयो छेस्किनी छैन त्यो खालको हुनुपर्छ, सिसा फुटिराखेको कमर फुटिरहेको पानी खोल्दा नआउने, यसो खोल्दाखेरि त्यो तपाईँको कल ठङ्लङ्गै झर्ने हुनुपर्छ भन्ने मान्यता राखेको होइन हामीले है। म चाहिँ कस्तो मान्छे भने सरकार स्ट्रङ हुनुपर्छ होइन। बालेनजीको कुरा गरौँ न, खालि बालेन र हर्कसँगै दाँचेर मात्रै हुँदैन, उसको पैसा त तपाईँको चलाउनु नसकेर ब्यालेन्समा राख्दो रहेछ। हाम्रो त यो साल गरेको योजनाको भुक्तानी अर्को साल दिन्छ है भनेर ठेकदारलाई फकाउनु पर्ने स्थिति छ।
दायित्व बढिरहेको छ।
हो, त्यसले गर्दाखेरि हाम्रो सरकारले ब्यालेन्समा चल्नुपर्छ, ब्यालेन्स राख्दै जानुपर्छ। म यो मिडिया मार्फत भन्न चाहन्छु नि त, मलाई अब त्यति सिरियसली लिँदैनन् होला मान्छेहरूले होइन। ब्यालेन्स बनाउँदै जानुपर्छ केन्द्र सरकारले पनि होइन। कर्मचारीको तलब दिनकै लागि मात्रै वर्ल्ड ब्याङ्कले ऋण दियोस् भन्ने किसिमले होइन बजेट बन्ने, ब्यालेन्स बनाउँदै जानु पर्यो। अब 14 खर्ब छ नि होइन है, प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, अर्थमन्त्रीज्यूलाई, अब 24 खर्ब छ नि त होइन, अब 23 खर्बमा झर्नु पर्यो अर्को साल, अर्को साल 22 खर्बमा झर्नु पर्यो। त्यसतर्फ चाहिँ नलाग्ने, अनि बिजुलीको बिल पनि छोडिदे, पानीको बिल पनि छोडिदे, सबै छोडिदे, कहाँबाट आउँछ त पैसा भन्दा एडिबी छँदैछ नि भन्यो।
यो कोसीको पानी ल्याउनु भन्दाखेरि जस्तो ओइल खनेर ल्याउँदाखेरि अलिक सस्तो पर्दैन थियो त्यसो भने जनतालाई जस्तो कोसीकै पानी किन ताक्नु पर्यो भन्ने।
मेयर साहब,
यस्तो छ कोसीको पानी र त्यो यस्तो छ, कोसीको पानी र यहाँको पानीमा के छ भने यहाँको पानी भनेको इनार भनेको सुट्छ क्या, कहिले कहिले पम्प बिग्रियो भन्ने आउँछ नि, तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ पानी नै हुँदैन, लेयर तल झरिसक्यो, फिर फिर घुमिरहन्छ माथि।
त्यहाँ पनि ओइलै खन्नुपर्ने हो भन्ने कुरो गर्नुभयो तपाईँले।
यो भनेको त दीर्घकालीन होइन नि त होइन, 10-15 वर्ष मात्रै पुग्छ है भनेको थियो नि होइन र पहिला यो आइयुडिपीको उस गर्दाखेरि पनि त्यो छ होइन।
सन् 2030सम्म कि कति भनेको
त्यसले गर्दाखेरि कोसी भनेको चाहिँ मेन ठाउँ नै हो, त्यो त्यत्रो ठुल्ठुलो इन्जिनियरहरूले त्यतिकै त भनेन होला त्यहाँ पनि भन्ने चिज हो।
सर? मेरो अन्तिम, अब हुन त तपाईँले अघि आफ्नो कुरा राख्ने कुरामा भन्नु पनि भयो, यो महसुलकै कुरो गर्दाखेरि यो महसुलसँगै सम्बन्धित भएको हुनाले जस्तो तपाईँको आलोचक टिप्पणी गर्नेहरूले अनि विरोध गर्नेहरूले राजनीतिक दलहरूले के भनिरहेको छन् भने महसुल बढाउनु चाहिँ अब अघि तपाईँले जवाफ दिइसक्नुभयो, तर फेरि प्रश्न चाहिँ जस्तो उहाँले महसुल बढाउनु भयो, पैसा तिर्न सकेन भने 7 लाखको बाइक चढ्नुभयो, उहाँ हिजो चाहिँ सादगी नेताको रूपमा चिनिनु भएको थियो, म गाडी सुविधा चढ्दिनँ भने त्यो भनाइ र गराइ मिलेन भन्ने एउटा तपाईँलाई प्रश्न उठाइरहेको छ।
छिटो गर तिमीहरू। ए ठिक छ, 7 लाखको है, 7 करोडको होइन रहेछ,
अर्को चाहिँ अघि त्यही त होइन, अनि अर्को चाहिँ त्यो
कमसेकम 70 लाखको त चढ्नु मेयर भएर होइन।
तपाईँले जवाफ दिइसक्नुभयो र पनि अनि खर्च चाहिँ त्यता बढी भयो भन्ने उहाँहरूको आरोप छ तपाईँलाई।
अच्छा
जस्तो कर्मचारीहरू राख्नुभयो त्यता चाहिँ खर्च भयो होइन, खर्च मितव्ययी अप्नाउनु पर्ने मान्छेले त्यता चाहिँ खर्च गर्नुभयो भन्ने आरोप छ त्यो विषयमा।
अच्छा अच्छा, मैले अघि भने त तपाईँ ढिलो आउनुभयो कि के हो? अब 7 लाखको बाइक चढ्यो, धरान उपमहानगरपालिकाको मेयरले 7 लाखको सरकारी बाइक किनेर चढ्यो होइन, ठुलै हङ्गामा भयो। तर त्यही मेयरले रोलर किनिदियो, डोजर किनिदियो, दुईटा टिप्पर किनिदियो, एउटा पानीको ट्याङ्कर किनिदियो, एउटा ट्र्याक्टर किनिदियो। अब 3-4वटा ट्र्याक्टर किन्नेवालामा छ, सायद एउटा डोजर पनि किनिदिन्छ कि यो सालमा। त्यसको बारेमा चाहिँ चर्चा भएन होइन त त्यहाँ होइन।
हामीले
तारा सुब्बाले होइन, स्वर्गीय तारा सुब्बा भन्दा त मरिसकेपछि सक्यो कुरा, त्यही पनि चर्चा, अब इतिहास त आउँछ हेर्नुहोस् है। त्यतिखेर कति करोडको गाडी किन्नुभयो, तिलक राई आइसकेपछि कति करोडको गाडी किन्यो, त्यही गाडी चढिरहेको छ भने मैले अघि भने त म यो स्थानीय सरकार प्रमुख हुँ, 24 घन्टा गाडी चढ्न पाउने मेरो अधिकार, सोही असुविधा छ। त्यो गाडी चढ्दाखेरि कति पेट्रोल जल्छ र बाइक चढ्दा कति पेट्रोल जल्छ त्यता हेर्नुपर्छ होइन। अब मेरो थोत्रे बाइक तपाईँको छैन, म एउटा बाइक किन्न नसक्ने मान्छे होइन, किन्न सक्छु होइन।
होइन? बिग्रेर ठेल्दै ठेल्दै कुदिहिँड्नु पर्ने, सफारीमा कुदिहिँड्नु पर्ने, होइन? त्यसो पनि गरेका छ नि त। हर्क साम्पाङ जतिको सादगी नेता कसैले तपाईँको धरानमा, ए धरानमा अरे नेपालमै भन्छु म ल, होइन? कोही देखेको छ? छ? छैन होला, होइन?
उहाँले कोही कोही मन्त्रीज्यू साइकल पनि चढ्नु,
होइन? अब एउटा सुन्नु, एउटा सुन्नु है, एउटा सुन्नु है, उहाँ पनि म जति सादगी होइन है। अब एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु,
सिंहदरबारमा साइकल चढ्नु भएको थियो भने खै त्यो फरक कुरा हो।
तर तेलको पैसा त लिनुहुन्थ्यो भन्ने सुन्यो, होइन? अब सुन्नु, अब अर्को कुरा मालीको कुरा मैले अघि गरिसकेँ, तपाईँले ढिलो आउनुभएछ। ती माली मैले 10 जना जति माली, 10 जना कि कतिजना माली छन्, ती मालीले सर्दो बगरलाई श्रम संस्कृति पार्क बनाउनका लागि श्रमदाताले हप्तामा एक दिन श्रम मात्रै गरेर हुन्थ्यो त, बन्थ्यो त्यो, होइन? फलफुलको बगैँचा आज कसले बनाइरहेछ? मैले भने, मैले एपोइन्ट गरेको कर्मचारीले काम गरेनछ भने 1 मिनटमा निकाल्छु म, 1 मिनटमा। तर उनीहरूले एपोइन्ट गरेको कर्मचारीलाई मैले निकाल्न खोज्दाखेरि नगरसभा अवरुद्ध भएको होइन है। म त त्यस्तो मान्छे।